3 रहेको छ, तपाईँलाई म देखाउँदैछु नगरभित्र यहाँ।
होला। तर नै पनि कुरो के छ भन्दाखेरि हामी तपाईँको बुझाइमा चाहिँ के छ, मेरो बुझाइमा चाहिँ के छ भन्दाखेरि अहिलेसम्म नेपालमा सच्चा नेता भन्दा पनि तपाईँको स्वचालित नेता चाहिँ हर्क साम्पाङ मात्रै हुन् भन्ने हामी तपाईँको बुझाइ आयो र हाम्रो देखाइमा पनि त्यही छ क्या, होइन। अरू जति छन् प्राय सबै परिचालित छन्, कुनै पार्टीबाट परिचालित छन्, कुनै चाहिँ तपाईँको इन्डियाबाट परिचालित छन्, कुनै अमेरिकाबाट परिचालित छन्, तर हाम्रो मेयर चाहिँ स्वचालित छन् क्या। यसमा गर्व मान्नुपर्छ क्या। यो नेपालकै एउटा चाहिँ तपाईँको शान हो भन्छु क्या म त, नेपालकै गौरव, नेपालकै शान, धरानको मात्रै होइन नेपालकै शान हो भन्छु क्या। मलाई त त्यस्तो लाग्यो, बडो खुसी लाग्छ होइन। त्यस बेला ऊ बेला सङ्घर्षकालमा धेरै साथीहरूले पागल भन्थ्यो होइन, मलाई पनि बेसरी गाली गर्थ्यो। त्यहाँ लागेर चाहिँ के हुन्छ, पछाडि नलाग्नु, किन पछाडि लागिराख्नु भएको, बरु यसो चिन्ह घर धन्दा गर्न सघाउनु के अरे बुढीलाई भन्थे क्या साथीहरू, हो जस्तो पनि लाग्थ्यो त्यस बेला होइन, बडो गाह्रो पनि हुन्थ्यो। तर मैले चाहिँ बुझेको थिएँ क्या उहाँलाई, उहाँसँग जुन क्षमता छ नि, उहाँसँग भएको जुन खुबी, उहाँसँग भएको जुन क्षमता र उहाँसँग भएको एउटा आँट जुन छ नि, त्यो चाहिँ उहाँको जुन साहस जुन छ नि, त्यो चाहिँ मैले पहिले सुरुमै थाहा पाएको क्या।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू र त्यसै गरिकन यतिखेर हामी धरान उपमहानगरपालिकाभित्र छिर्न लागिरहेका छौँ र त्यसै गरी आज अन्तिम दिन र असोज 19 गतेदेखि मात्र यो कार्यालय खुला हुनेछ धरान उपमहानगरपालिका। र त्योभन्दा चाहिँ विशेष आज तपाईँलाई के देखाउन लागिरहेको भन्दाखेरि धरान उपमहानगरपालिकाभित्र पुरानो मोती भवन थियो, त्यो पुरानो मोती भवनलाई भत्काएर नयाँ भवन निर्माण हुँदैछ। त्यो कस्तो अवस्थामा छ भनेर धेरै दर्शकवृन्दलाई एकपल्ट देखाइदिनु पर्यो भनेर प्रश्न गर्नुभएको थियो होइन। त्यसको उत्तर दिँदै तपाईँलाई पुरानो मोती भवन भत्काइसकेपछि नयाँ भवन कस्तो निर्माण हुँदैछ, कस्तो अवस्थामा छ र कति टोटल बजेटमा बनेको धरान उपमहानगरभित्रको प्राङ्गणमा बन्दै गरेको चाहिँ कति टोटल लागतमा चाहिँ भवन निर्माण हुँदैछ भन्ने कुरा देखाइदिनु पर्यो भनेर भनेको कारणले तपाईँलाई म धरान उपमहानगरपालिकाको भित्र प्राङ्गणमा गएर कति बजेटमा, कस्तो अवस्थामा र कति बनिसक्यो भन्ने विषयमा तपाईँलाई म देखाउन लागिरहेको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्दै र त्यसै गरिकन यहाँ देख्न सक्नुहुन्छ, छिर्ने बित्तिकै तपाईँहरूले वरुण यन्त्र बिट यहाँ नगर प्रहरीहरू बस्नुहुन्छ है। त्यसै गरिकन यहाँ तपाईँले देख्न सक्नुहुन्छ सुन्दर रुखहरू हाम्रो नगर प्रहरी सर पर ड्युटीमा देखिराख्नु भएको छ भने यहाँ टिनहरू जम्मा गरेको छ होइन, एकदम सफा छ। र त्यसै गरिकन यहाँ क्यान्टिन रहेको छ र त्यसै गरिकन धरान उपमहानगरपालिकाको वरुण यन्त्र 3 रहेको छ, तपाईँलाई म देखाउँदैछु। र त्यसै गरिकन तपाईँलाई अर्को रहेको छ 2 नम्बर वरुण यन्त्र देख्न सक्नुहुन्छ यहाँ छ। त्यसै गरिकन 4 नम्बर वरुण यन्त्र। अब तपाईँलाई म यो बिल्डिङ बन्दै गरेको देखाउने छु र यो भिडियो नकाटिकन तपाईँलाई म देखाउँदैछु यो चाहिँ कति बजेटमा, टोटल बजेटमा बनेको रहेछ भन्ने कुरा चाहिँ देखाउन म लागिरहेको छु। त्योभन्दा अगाडि देख्न सक्नुहुन्छ यहाँ जेसिबी डोजर पनि भनेको छ। यो चाहिँ धरान उपमहानगरभित्र यहाँ रहेको छ। हेर्न सक्नुहुन्छ बिल्डिङ भयङ्कर ठुलो बन्दैछ र यो चाहिँ कति लागतमा बन्दै गरेको भन्ने विषयमा तपाईँलाई म यहाँ आएर तपाईँलाई देखाउन लागिरहेको छु। आदरणीय दर्शकवृन्द, Dharan sub metropolitan city office of the municipal executive Dharan 12 Sunsari. Name of the project construction of municipality building block C, त्यसै गरिकन and master plan development of exciting municipality land areas भन्ने छ। Contract ID 07 Dharan works NCB 080081। Name of contractor share innovative JV। Location Dharan sub metropolitan city office Dharan 12। Project cost भनेको चाहिँ 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 10 करोड 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 6 करोड 7,96,671 रुपियाँ 81 पैसा विथ भ्याट एन्ड पिएस लेखेको छ। डेट अफ वर्क अर्डर गरेको चाहिँ 2081 3 महिना 9। डेट अफ कम्प्लिट भन्छ यो सक्ने मिति चाहिँ 2082 9 महिना 8 गते भित्रमा चाहिँ सक्नुपर्ने रहेछ। आदरणीय दर्शकवृन्द, तपाईँलाई मैले देखाइसकेको छु। अब देख्न सक्नुहुन्छ बिल्डिङ यस्तो अवस्थामा छ, एकदम फटाफट काम भएको छ आदरणीय दर्शकवृन्द।
हेर्न सक्नुहुन्छ दर्शकबिन, यहाँ माथि मान्छे पनि बसेर काम गरिरहेको हामीले दृश्यमा देख्न सक्छौँ। आदरणीय दर्शकबिन, हेर्न सक्नुहुन्छ एकदम गजबको बिल्डिङ बनिसकेको छ, यहाँ बन्दैछ भनौँ न दर्शकबिन। यहाँ चाहिँ काम गर्ने वर्कर बस्ने ठाउँ रहेछ। तपाईँलाई अलिक नजिकबाट देखाउँदैछु। हेर्नु दर्शकबिन, पहिला मोती भवन थियो, मोती भवन भत्काएर नयाँ भवन निर्माण भएको यो भवन। आदरणीय दर्शकबिन, के छ सर, सन्चै ड्युटी हुँदैछन्? ल, यहाँ भवन हेर्न सक्नुहुन्छ। गणेश दाइ नमस्कार। हेर्न सक्नुहुन्छ हाम्रो आदरणीय sir Ganesh Khatiwada sir, sir bye, हाम्रो पुरानो हाम्रो प्रमुख प्रशासक अधिकृत सर हुनुहुन्छ, प्रशासकीय सर गणेश खतिवडा सर। आदरणीय दर्शकबिन, यो बिल्डिङ देखिसक्नु भएको छ।
के अरे टिकाको भोलिपल्ट होइन पर्सिपल्ट
गते चाहिँ कति कति गते पर्ने दाजु? कति गते पर्ने भयो दाजु ठ्याक्कै?
कति कति हुन्छ भने नि, आज भनेको 12 गते होइन, 12 गते, 13 गते फुलपाती, 14 गते भनेको अष्टमी, 15 गते नवमी, 16 गते दशमी।
हजुर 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 हजुर
हेरौँ है त यहाँ हेरौँ, हामीलाई थाहा छैन।
हजुर हजुर। हाम्रो पुरानो प्रशासनिक सर हुनुहुन्छ, अधिकृत सर गणेश खतिवडा सर, सबैले चिनिसक्नु भएको छ। यहाँ सरले देखाउँदै हुनुहुन्छ अब कति गतेदेखि नगर यो धरान उपमहानगरपालिका खोलिन्छ अफिस भनेर जानकारी दिँदै हुनुहुन्छ सरले।
द्वादशीको दिनदेखि खुल्ने हो होइन।
हजुर,
असोजको 13, 14, 15, 16, 17, 18 गते, 19 गते आइतबारदेखि लाग्छ।
ए असोज 19 गते आइतबार आउँदा हुन्छ है?
हुन्छ।
हुन्छ,
यो नेपालीहरूको महान चाडको शुभकामना गणेश खतिवडा र सबैले आफ्नो आफ्नो दक्ष अनुसार, हैसियत अनुसार, गच्छे अनुसारको दसैँ मनाम, मनाउनेहरूले मनाम, नमनाउनेहरूले पनि आफ्नो तरिकाले यसलाई चाहिँ के अरे रमाउँ भन्दै विजय दशमी, शुभ दीपावली, छैठ लगायतका सम्पूर्ण उधौली लगायतका सम्पूर्ण चाडपर्वहरूको म शुभकामना दिन चाहन्छु।
हवस् त है, धन्यवाद। सेम टु ल, त्यसै गरी हामी लाग्यौँ हाम्रो गणेश दालाई हामीले धन्यवाद दिँदै। यहाँ देख्न सक्नुहुन्छ गजबको बिल्डिङ बन्दैछ दर्शकबिन। अब हामी अगाडि बढ्दैछौँ मेयर हर्क साम्पाङज्यूको कार्यकक्षतर्फ। आनन्द दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ मिसिन। लगभग आज चाहिँ अन्तिम दिन भएको पनि सायद मेयर साहब पनि हुनुहुन्न आज जस्तो लागिरहेछ होइन। अनि उपमेयरज्यू पनि हुनुहुन्छ कि हुनुहुन्न हेरौँ एकचोटि। आदरणीय दर्शकबिन, सुनसान देखिन्छ, हेर्न सक्नुहुन्छ एकदम दामी रुख, पिपलको बोट। आज सुनसान सुनसान देखिन्छ। यहाँबाट यस्तो देखिन्छ हजुर, बिल्डिङ पछाडिबाट यस्तो देखिन्छ। तल हाम्रो नगर प्रहरी सर ड्युटी गरिराख्नु भएको छ आदरणीय दर्शकबिन। र त्यसै गरिकन हामी धरान उपमहानगरपालिकाको प्राङ्गणमा रहेका छौँ। र अब कहिलेदेखि अफिस धरान उपमहानगरपालिका खोलिन्छ भन्ने विषयमा त गणेश सरले भयो, नगर प्रहरी सरले पनि जानकारी दिइसक्नु भएको छ। यो चाहिँ स्थानीय सरकार धरान उपमहानगरपालिका नगर कार्यपालिका कार्यालय धरान 12 सुनसरी, स्थापना 2017 साल, 2017 सालमा चाहिँ स्थापना भएको आदरणीय दर्शकबिन। ल हामी मासतिरतर्फ जानेछौँ। अब हेरौँ मेयरज्यू उपमेयरज्यूको कोठातिर पनि जानेछौँ। अब को को हुनुहुन्छ हुनुहुन्न। सुनसान त सुनसान देखिरहेको छ आदरणीय दर्शक। तपाईँलाई बिल्डिङ पनि देखाइसकेको छु। त्यो भवन चाहिँ कतिमा लागतमा बन्दैछ भन्ने कुरा तपाईँलाई जानकारी दिइसकेको छु आदरणीय दर्शक। यहाँ देख्न सक्नुहुन्छ दर्ता चलानी तथा सहायता इकाइ, यहाँ तपाईँहरू आएर दर्ता गर्न सक्नुहुन्छ। यहाँ चाहिँ बोर्डर रहेको छ आदरणीय दर्शक। र हामी मासतिर लाग्दैछौँ आदरणीय दर्शक। भिडियो नकटाई तपाईँहरूलाई देखाइरहेको छु आदरणीय दर्शक। हेर्न सक्नुहुन्छ आज त सुनसानै छ, यता पनि कोही छैन है।
यता पनि कोही छैन, हेर्न सक्नुहुन्छ। यहाँ माथिबाट यस्तो छ दृश्य। आदरणीय दर्शकवृन्द, ल यहाँ पनि ताला लगाइसकेका छन्। लगभग आज कोही नआउनु सक्छ होला। आर्थिक प्रशासन महाशाखा आदरणीय दर्शकवृन्द। र त्यसै गरिकन नगर प्रमुख हर्कराज राईज्यूको कार्यकक्षमा छौँ, उहाँ चाहिँ बाहिर गइसक्नु भएको छ। आदरणीय दर्शकवृन्द। ओहो रमेश दाई नमस्कार। दाजु दुई शब्द। दाजु काम कस्तो भइरहेको छ रमेश दाई?
काम अहिले के कस्तो भइरहेछ भन्नु, दसैँ लाग्यो।
दाजुको रमेश दाजु अब एकदम धेरैले मान्छेले पनि चिन्नुहुन्छ होइन। दाजुको विशेष चाहिँ के काम हो दाजु, काम गर्नुपर्ने?
मेरो त सूचना सङ्कलक भन्छ, दोकानहरूको दर्ताहरू हेर्ने हो,
कुन कुन ठाउँमा जानुहुन्छ तपाईँ?
जुन सबै ठाउँ
सबै ठाउँमा जानुहुन्छ है।
हाम्रो जहाँ पनि जान्छु।
जाँदै गर्दाखेरि कहिले कहिले हुन्छ नि अब हुन्छ नि चर्काचर्की त्यस्तो पर्छ कि पर्दैन?
चर्काचर्की त्यो अलिकति त्यो कर नतिर्नेहरू, कर तिर्न अलिक अप्ठ्यारो मान्नेहरूले चाहिँ चर्काचर्की गर्छन्, त्यस्तो गर्दैन।
कस्तो अवस्थामा चाहिँ चर्काचर्की हुन्छ?
त्यो कतिले चाहिँ धेरै नतिरेको पनि हुँदो रहेछ, कति त फाइन परिसकेकोहरू हुन्छ, तिनीहरूले चाहिँ अलिक चर्काचर्की गर्छ। उनीहरू चाहिँ
उहाँहरू रिसाउँदाखेरि तपाईँले चाहिँ कसरी उहाँलाई चाहिँ कन्ट्रोलिङ गर्नुहुन्छ?
रिसाउँदाखेरि त रिसाएर त अब कामै छैन, अप्ठ्यारो त उहाँहरूले नै पर्ने हो, तर त्यो कुरा बुझ्दैन रहेछ क्या। जस्तो अब हाम्रो अब करहरू क्लियर गरिएन भने, जस्तो अब दोकान मानिलिउँ एउटा दोकानको दर्ता छ, तर त्यो दर्ताको हामीले वार्षिक इयरली रिन्यू छैन भने अब पछाडि आखिरी मैले दोकान नगर्ने हो अथवा मैले व्यवसाय नगर्ने हो, पछाडि छोडिदिने हो भनेर कतिले चाहिँ त्यसलाई फालिङ्गै राखिराखेको हुँदो रहेछ। तर त्यसले भविष्यमा चाहिँ निकट भविष्यमा कति धेरै असर पारेको हुन्छ भन्ने कुरा चाहिँ उनीहरूले बुझेको रहेनछ। नबुझ्नेले चाहिँ त्यो त्यसरी रिन्यू छोडेर बस्छ, रिन्यू नगरी बस्दो रहेछ। थाहा पाएको मान्छेले चाहिँ ऋणपान गरेर पनि रिन्यू गर्दो रहेछ होइन। त्यसरी छ। अब त्यो अलिकति त्यो छ, नबुझ्नेहरूसँग चाहिँ अप्ठ्यारो छ, बुझ्नेहरूसँग चाहिँ सजिलै हुन्छ, त्यस्तो केही पनि हुँदैन। धन्यवाद दिन्छन् नि होइन, आइदिनु भयो खुसी लाग्छ भन्छ।
तपाईँले अहिलेसम्म काम गर्दाखेरि कति महिनासम्म चाहिँ नतिरेको भेट्नु भएको छ?
2-3 वर्षसम्म नतिरेको, 4 वर्षसम्म नतिरेको
4-5 वर्षसम्म कर नतिरेको है भेट्नु भएको छ।
छ, तिनीहरू छ, त्यस्तोहरू छ।
अनि उहाँसँग वार्तालाप गर्दा के भन्नुहुन्छ उहाँले? उहाँले कस्तो प्रतिक्रिया दिनुहुन्छ त?
भोलि गर्छु पर्सि गर्छु भनिन्छ, फेरि अर्को जाँदाखेरि गरेको हुँदैन क्या, त्यस्तै त हुन्छ होइन। तर त्यो भार चाहिँ उहाँहरू आफैले हो, हामीले होइन, उहाँहरूले पर्ने भार चाहिँ हो।
तपाईँ दैनिकै चेक जाँच गर्नु जानुहुन्छ कि हप्तामा एकचोटि?
दैनिक होइन, हाम्रो एरिया वार्ड वाइज हुन्छ। अब जस्तो एक महिना एउटा वार्डतिर हुन्छ, अर्को महिना अर्को वार्डतिर हुन्छ, फेरि हामी रिपिटेसन गर्छौँ, बेला बेलामा रिभाइज गर्छौँ, रिभिजन हुन्छ। त्यस बेला यसो हेर्दाखेरि चाहिँ त्यो कति वर्षदेखि चाहिँ पुरानोहरू पनि हुन्छन् हुन त, तर खासै धेरै हुँदैन, एकाध हुन्छ।
के भन्न चाहनुहुन्छ कर नतिर्नेहरूलाई?
अब नतिर्नेहरूलाई मैले के भन्न चाहन्छु र, यो त अब तपाईँको वडाले गर्ने हो, नगरपालिकाले, अब यो त वडाले गर्ने, नगरपालिकाले गर्ने हो होइन। त्यस भएकोले गर्दाखेरि उनीहरूको मातहतमा पर्ने हो, कर शाखाले गर्ने हो। हामी त यसो भिजिट गर्ने, हेर्ने, ल्याउने, रिपोर्टहरू सङ्कलन गरेर ल्याउने हो होइन। अनि माथिल्लो निकायबाटै चाहिँ तपाईँको ट्याक्कै अलिकति कडाइ गऱ्यो भने चाहिँ अलिक केही होला। अब त्यो कर उठाएर पनि त त्यो कर पनि त तपाईँको व्यक्तिगत खर्चको लागि होइन, त्यो कर त तपाईँको राष्ट्र निर्माणको लागि, जस्तो अब धरान बनाउनुको लागि, अब अथवा जुनसुकै ठाउँ आफ्नो आफ्नो ठाउँ बनाउनुको लागि त बजेटको लागि त त्यो चाहियो नि त। अहिले मान्छेले यो के जाति ओलीले के वृद्ध भत्ता दियो, खोइ के जातिले के दियो भनेर भन्छ, त्यो त जनताको पैसा हो नि त। त्यही कर उठाएर विभिन्न जुन तपाईँको त्यो निकायहरूबाट उठाएको पैसा त त्यो दिने हो होइन। त्यो त्यसरी जनताले बुझ्न पऱ्यो नि त होइन। अनि त्यो छ।
आज मेयर साहब माथि भेटारतिर गएको छ भन्ने कुरा आएको छ हो, साङ्गुटेगढी
ओ मलाई खबर आएन, म त अब ड्युटीमा आउनुपर्छ आजसम्म, आज हाम्रो लास्ट ड्युटी हो होइन। अब भोलि फुलपाती हो, अब एक हप्ता कोजाग्रत पूर्णिमासम्म होला होइन।
आज लास्ट ड्युटी। त्यसपछि कहिले लाग्छ त हाम्रो? कति कतिदेखि लाग्छ धरान उपमहानगरपालिका?
जस टोटली हाम्रो 6 दिन छुट्टी होला, 6 दिन छुट्टी होला, त्यहाँदेखि फेरि कन्टिन्यू हुन्छ।
अब के भन्न चाहनुहुन्छ त्यसपछि सम्पूर्ण दर्शकवृन्दलाई?
ए सम्पूर्ण ज जसले हेरिराख्नु भएको छ सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो इन्द्र भाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। अहिले त मिडियाको जमाना छ, अब मेरो पनि अब युट्युब छ, कतिले सब्सक्राइब गर्नुभएको छ, कतिले गर्नुभएको छैन, तर म त्यतातिर अलिकति ध्यान दिइराखेको छैन, समयले नभ्याएर यतातिर जागिरै भयो नि त।
तपाईँको पोस्ट चाहिँ के भन्छ दाजु, के भनेर पोस्ट राखेको छ तपाईँले काम गर्ने पोस्ट?
हाम्रो त सूचना सङ्कलक भन्छ, सूचना सङ्कलक
ओके, सूचना सङ्कलन गर्ने होइन, पोस्टको चाहिँ कति हुन्छ तलब भत्ता? तलब चाहिँ कति हुन्छ महिनामा?
भत्ता केही पनि छैन, हामी ज्यालादारीमा हो।
कति हुन्छ दिनको ज्याला दाजु?
दिनको त्यही 800 जति हुन्छ होला मानव।
800।
हाम्रो पुग नपुग 25,000 महिनामा आउँछ, 24.5-25 जति आउँछ। त्यो हाम्रो सुक्खा हो, अरू केही पनि हुँदैन।
सुक्खा पेट्रोलहरू के हुँदैन?
पेट्रोल हाम्रो कहिलेकाहीँ हुन्छ अलिअलि, नभए अरू खाजा नास्ता हुँदैन, त्यहीँबाट खाने हो।
खाजा नास्ता त्यो 25 बचाउनु जति बचायो बचायो।
त्यही बच्दैन हाम्रो, त्यही 15-16 हजार जति बच्छ त्यो होइन। खानु पिउनु भन्दा पनि अलिकति अब अब काम गरौँ होइन, अब काम गर्ने हो। अब के अरे योभन्दा अब राम्रो कमाउने ठाउँहरू त छन् त छन्, तर अब यसो के हुन्छ भन्दाखेरि अब कस्तो हुँदो रहेछ एउटा अनुभव पनि हो क्या। जागिर भन्ने कुरा सरकारी जागिर भेटेको खाइएको पनि छैन होइन, योचोटि खाइयो, 3 वर्ष बिताइयो, तर अझै ज्यालदारीमै छौँ कि त्यो चाहिँ छ, तर पनि गुनासो चाहिँ छैन।
अब मेयर हर्क साम्पाङज्यूसँग धेरै लामो समयसम्म तपाईँ हिँड्नुभयो होइन। अब मेयर साहब यता मेयर हुनुभन्दा अगाडि पनि अब अगाडिदेखि नै हुनुहुन्छ, त्यतिखेर कस्तो थियो तपाईँहरूको सम्बन्ध, कस्तो हुन्थ्यो कामहरू भनिदिनुहोस् न मेयर हर्क साम्पाङज्यू।
यो त लामो जाने भयो त इन्द्रजी, लामो जाने।
अहिले छोटो छोटो 3 मिनटमा मात्र हजुर,
ए त्यो त्यस बेला त
किनभने मेयर हर्क साम्पाङज्यू सुरुबाटै तपाईँ हुनुहुन्छ नि त, त्यही भएर नि
सुरुबाट भन्दा पनि सुरुबाट थुप्रै साथीहरू हुनुहुन्थ्यो। बिचमा म जोडेँ,
जस तपाईँको हकमा चाहिँ
म तपाईँको 2014मा विदेश गएको थिएँ। अनि विदेश 2016को अन्तिमतिरदेखि जोडियौँ।
कति सालदेखि जोडिनु भयो मेयर साहबसँग?
अनि बडो मिठो त्यस बेला विदेश हुँदाखेरिदेखि हामी फेसबुकमा जोड्यौँ। फेसबुकमा जोडिसकेपछि नेपाल आएर फर्स्ट टाइम त्यही ग्रिन टीमै भेट भएको थियो। हाम्रो जङ्सन चाहिँ त्यही हो क्या, ग्रिन टीमा भेट भयो।
ग्रिन टी
ग्रिन टीमा भेट भइसकेपछि ल यसो गर्नु पऱ्यो, मैले यसरी अभियान चालेँ
होइन, पहिलो भेट भयो होइन, भेटमा चाहिँ सुरुमा चाहिँ को बोल्नुभयो, तपाईँ बोल्नुभयो कि मेयर साहब बोल्नुभयो?
होइन, फोनबाट उसले फोन गरेर भेटौँ, फलाना फलाना ठाउँमा आउनु भेटौँ भनेर भन्नुभयो।
ए भेटघाट गरौँ भन्नुभयो ग्रिन टीमा?
अनि त्यसपछि त्यहाँ चिया खायौँ, ग्रिन टी खायौँ। त्यसपछि हाम्रो गफ त के हुन्छ नि, म राष्ट्र निर्माणको लागि, म समाज सेवाको लागि लागेको मान्छे, एउटा चाहिँ तपाईँको यो सोसियल एक्टिभिस्टको लागि, सोसियल एक्टिभिस्टमा लागेको छु, हेल्प गर्नु पऱ्यो रमेशजी, हामी तपाईँ जुटेर अगाडि बढ्नु पऱ्यो।
गफ चाहिँ के भयो त दाजु त्यो टाइममा?
देशमा एकदमै चाहिँ तपाईँको गद्दारी भइराखेको अवस्था छ, के अरे देशमा सुशासन ल्याउनको लागि हामी तपाईँले आवाज उठाउनुपर्छ भनेर भन्दै म त बुद्धि थिएँ, राजनीति नगर्ने मान्छे होइन, बुद्धि सिधा मान्छे थिएँ।
सिधा मान्छे हो तपाईँ।
अनि त्यसरी त्यसरी गर्दै गर्दै जाँदाखेरि एकजना दुईजना एकजना दुईजना गर्दै गर्दै अब लामो अभियान पनि भयो। विशेष गरेर खानेपानीको मुद्दा पछिल्लोचोटि हामी जोड्यौँ। खानेपानीको मुद्दा चाहिँ कतातिरबाट जोड्यौँ भन्दाखेरि यो तपाईँको के अरे सरोकार मञ्चबाट जोड्यौँ। सरोकार मञ्च कृष्णनारायण पलिखे दाईहरू हुनुहुन्थ्यो, उहाँहरूसँग जोडिएपछि अझ हाम्रो अलिकति ऊ भयो क्या, अलिक स्ट्रङ भयो। अनि यसरी गर्दै गर्दै जाँदाखेरि राम्रो हुँदै गयो होइन, राम्रो हुँदै गयो। तर त्यस बेला धेरै अब दुःखहरू भए होइन। अब त्यस बेला आफ्नै खाएर गर्नु पर्थ्यो क्या, त्यस बेला आफ्नै खाएर गर्नु पर्थ्यो, पेट्रोल आफ्नै लाउनु पर्थ्यो, खाजा आफ्नै खानु पर्थ्यो।
त्यस अहिलेसम्म आइपुग्यो, यहाँसम्म आइपुग्यो।
तर त्यो अहिले सम्झिँदाखेरि चाहिँ यो चाहिँ हामीले जति दुःखहरू गऱ्यौँ, जति कष्टहरू गऱ्यौँ, त्यसको क्रेडिट चाहिँ अहिले धरानीले पाएको छ क्या। मान्छेहरू हर्क साम्पाङको श्रमदान भन्छ, हर्क साम्पाङले सघाउनु भन्छ, तर हर्क साम्पाङले सघाएको होइन क्या यो। त्यो चाहिँ सम्पूर्ण धरानीहरूको लागि हो भन्ने कुरो हामी बुझ्नु पऱ्यो क्या। यो कुरो यो पब्लिकले बुझ्दैन क्या यो कुरो चाहिँ होइन। दुःख थियो, धेरै दुःख थियो, आफ्नो कामहरू माया मारेर आउनु पर्थ्यो, कहिले पर्चा बाँड्नु पर्थ्यो, कहिले कहाँ जानु पर्थ्यो, कहिले के जानु पर्थ्यो, कहिले दिन तपाईँको त्यो पत्र पुऱ्याउनु जानुपर्ने, कता इटरी जानुपर्ने, कहिले इनौरा जानुपर्ने, थुप्रो कामहरू हुन्थ्यो। कहिले बेलाको पक्राउ पर्नुहुन्थ्यो, मेरो साथ पक्राउ हुँदाखेरि अब त्यो त्यस्तै त्यस्तैहरू हुन्थ्यो, के के थुप्रो कुराहरू छन् कि त्यो त लामो, निकै लामो छ नि त कहानी। तर सर्टकटमा भन्नुपर्दाखेरि के अरे पहिलाबाट उहाँले फाइट गर्दै आउनुभएको यो तपाईँ हामीलाई थाहा छँदैछ। र मेरो साम्पाङ फाइट गरेर तपाईँको स्वचालित फाइट गरेर आउने नेता अहिलेसम्म देखिएको छैन। यो पार्टी आदि इत्यादि जातिको कुराहरू त छँदै नै छन्। त्यत्रो सङ्घर्ष गरेर उहाँ आउनुभयो, यो हामीले बुझेको छौँ, धेरै पब्लिकले बुझेको पनि छन् होइन, धेरै पब्लिकले समर्थन पनि गरेको छन्। र वास्तविकमा भन्नुपर्दा म त कर्मचारी, यस्तो कुराहरू गर्न सुहाउला नसुहाउला, तर हामी तपाईँले बुझेको कुरो चाहिँ के छ भन्दाखेरि अहिलेसम्ममा नेपाल 77वटा जिल्लाभरिमा जति नेताहरू छन्, सायद तपाईँको 750-51 कति गाउँपालिका नगरपालिकाहरू के आदि इत्यादि होलान् होइन, मेयरहरू होलान्। तर नै पनि कुरो के छ भन्दाखेरि हामी तपाईँको बुझाइमा चाहिँ के छ, मेरो बुझाइमा चाहिँ के छ भन्दाखेरि अहिलेसम्म नेपालमा सच्चा नेता भन्दा पनि तपाईँको स्वचालित नेता चाहिँ हर्क साम्पाङ मात्रै हुन् भन्ने हामी तपाईँको बुझाइ आयो र हाम्रो देखाइमा पनि त्यही छ क्या होइन। अरू जति छन् प्रायः सबै परिचालित छन्, कुनै पार्टीबाट परिचालित छन्, कुनै चाहिँ तपाईँको इन्डियाबाट परिचालित छन्, कुनै अमेरिकाबाट परिचालित छन्, तर हाम्रो मेयर चाहिँ स्वचालित छन् क्या। यसमा गर्व मान्नुपर्छ क्या। यो नेपालकै एउटा चाहिँ तपाईँको सान हो भन्छु क्या म त, नेपालकै गौरव, नेपालकै सान, धरानको मात्रै होइन नेपालकै सान हो भन्छु क्या। मलाई त त्यस्तो लाग्यो, बडो खुसी लाग्छ होइन। त्यस बेला ऊ बेला सङ्घर्षकालमा धेरै साथीहरूले पागल भन्थ्यो होइन, मलाई पनि बेसरी गाली गर्थ्यो। त्यहाँ लागेर चाहिँ के हुन्छ, पछाडि नलाग्नु, किन पछाडि लागिराख्नु भएको, बरु यसो चाहिँ घर धन्दा गर्न सघाउनु के अरे बुढीलाई भन्थ्यो क्या साथीहरूले। हो जस्तो पनि लाग्थ्यो त्यस बेला होइन, बडो गाह्रो पनि हुन्थ्यो। तर मैले चाहिँ बुझेको थिएँ क्या उहाँलाई, उहाँसँग जुन क्षमता छ नि, उहाँसँग भएको जुन खुबी, उहाँसँग भएको जुन क्षमता र उहाँसँग भएको एउटा आँट जुन छ नि, त्यो चाहिँ उहाँको जुन साहस जुन छ नि, त्यो चाहिँ मैले पहिले सुरुमै थाहा पाएको क्या, सुरुमै थाहा पाएको।
अनि यो कारणले गर्दाखेरि अहिलेसम्म धेरै राम्रो भइरहेछ, जति राम्रो भइरहेछ अझै पनि राम्रो हुँदै जाओस् भन्ने हाम्रो चाहना हो, हाम्रो कामना पनि हो होइन। हरेक पब्लिकले चाहेको एउटा तपाईँको आइकन होइन, उहाँ चाहिँ एउटा यो हाम्रो देशकै एउटा चाहिँ तपाईँको टप आइकनमा हुनुहुन्छ अहिले होइन। अझै पनि टपबाट अझ टप हुनुपर्छ भन्ने हाम्रो चाहना हो।
दर्शकवृन्द, हामी अगाडि बढ्दैछौँ। मेयर साहब आज हुनुहुन्न, मेयर हर्क साम्पाङज्यू। त्यसै गरिकन हामी अगाडि बढिरहेका छौँ। त्यसै गरिकन हाम्रो अम्बिका प्रसाद चौलाका प्रमुख अधिकृतज्यू पनि बाहिर हुनुहुन्छ र अब हामी उपमेयरको कार्यकक्षतर्फ लाग्दैछ। दर्शकवृन्द, तपाईँहरूलाई म आज अन्तिम दिन भएकोले आइन्दा विक्रम बेको उपप्रमुख हाम्रो स्वर्गीय सचिवज्यू हुनुहुन्छ र त्यसै गरिकन उपमेयरज्यू पनि हुनुहुन्न र त्यसै गरिकन पुरानो मोतीवनलाई भत्काएर नयाँ भवन निर्माण भएको छ। आदरणीय दर्शकवृन्द, यस्तो अवस्थामा छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। वर्णन यस्तो छ। आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन।